तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। सबैमा प्रणाम छ, हार्दिक स्वागत छ। रामचरितमानसको यस स्वाध्याय सत्रमा आज बालकाण्ड, सम्भवतः आज बालकाण्डको अन्तिम दिन होला सम्भवतः। अनि दोस्रो हजुरहरूलाई जानकारी गराउन चाहन्छु, यो रामचरितमानसको स्वाध्याय प्रारम्भ भएको लगभग 8 महिना बित्यो। यो 8 महिनामा रामचरितमानसको बालकाण्ड पूर्णतातिर छ। रामचरितमानसको निरन्तर स्वाध्यायको यो 200वां सत्र हो। यो 200वां सत्रमा हजुरहरू सबैलाई पुनश्च धन्यवाद दिन चाहन्छु। ओम नमः। आउनुस् दोहा नम्बर 359 पछिको चौपाईमा ध्यान दिनुहोला। बिस्वामित्रु चलन नित चहहीं, राम सप्रेम बिनय बस रहहीं। दिन दिन सयगुन भूपतिर भाव, देखि सराह महामुनिराऊ। मागत बिदा राउ अनुरागे, सुतन समेत ठाढ़ भे आगे। नाथ सकल संपदा तुम्हारी, मैं सेवकु समेत सुत नारी। श्री रामजीको विवाहको प्रसंग चलिरहेको छ। अयोध्यामा विविध उत्सव उमंग बढेको छ, बढेको छ, अधिक अधिक अधिकाधिक। तर कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न भइसकेका छन्। सबै आफ्नो उत्सव मनाउनमा छ। विश्वामित्र मुनिले पनि भन्नुभयो, महाराज अब सब काम सम्पन्न भयो, मलाई जाने आज्ञा दिनुहोस्। विश्वामित्र जान चाहन्छन्, रामजी रोक्नुहुन्छ, रामजीको प्रेमले रोकिनुहुन्छ। अनि देख्नुहुन्छ राजा आएर जो आज सेवा गरिरहनु भएको छ त्योभन्दा पनि झन् बढी अर्को दिन, झन् बढी अर्को दिन।
एक दिन भन्दा अर्को दिनका लागि सेवा, दिन दिन सयगुन भूपति राव। अब मुनिले के भन्नु, चुपचाप लाग्छ। देखि सराह सराहना गर्छन् को महामुनि राव। फेरि त्यो रात बित्यो, फेरि अर्को दिन भयो। कहाँ महाराज अब त जाउँ, दोस्रो दिनको आशा भयो। मागत बिदा राव अनुरागे, सुतन समेत ठाड भे आगे। अब जब मान्नु भएन विश्वामित्रजी, राउका सामुन्ने जब विदाई मागे, प्रभु अब त भयो, मैले राजसी भोग कति गर्नु, सुतन समेत ठाड भे आगे। अनि अनुरागे, राउ अनुरागे, राजा बडा प्रेममा मग्न भए। अनुरागे माने प्रेममा मग्न भए। अनि छोराहरू जम्मै बोलाएर छोराहरूको साथमा ठाडा भए माने ठाडा भए, उभिनु भयो। कहाँ? आगे, मुनिका अगाडि उभिनु भयो। कहाँ प्रभु? नाथ सकल सम्पदा तुम्हारी। सबभन्दा ठुलो धन के? सपूतको धन, पुत्र धन। ये पुत्रका समेत यो राज्य जे हो, सब सम्पदा, सब सम्पत्ति, सब ऐश्वर्य वैभव कसको? यो त हजुरको हो। मैं सेवक समेत सुत नारी। अब नाइ भन्नेवालाको मैले भन्दैछु, म हजुरको सेवक हो, आज्ञा दिनुहोस्, हामी जे हजुरलाई सेवा चाहियो गर्न हामी तयार छौँ। म यहाँ छु, म पछिका यी नारी स्त्रीहरू हुन्, यी यहाँ उभिएका छन्। अनि त्यसपछिका यी सन्तति हुन्, चारै छोरा यहाँ उभिएका छन्। अरू कसले के भन्ने हो हजुरलाई? नाथ सकल सम्पदा तुम्हारी। म त सेवक हुँ, सेवक भएपछि मेरो आज्ञा चल्दैन, अब हजुरको आज्ञा चल्दैन। सेवकले थोरै आज्ञा दिन्छ। सेवक शब्द सजिलो छैन नि, तर स्वयं सेवकको बिल्ला टाङ्दिन्छन्। स्वयं हटाइदियो भने सेवकै सेवकको टाङ्दैन, बहुत चालाक छ। सेवकै सेवकको टाङ्दैन। सेवक भएपछि त त्यहाँको गुरुले प्रवचन गर्नेवालाले जे आज्ञा दियो त्यो मान्नु पर्यो। उसले भन्छ प्रभु हामी सेवक होइनौँ, स्वयं सेवक हौँ, आफ्ना सेवक हौँ हामी त, हैन? स्वयं सेवकको बिल्ला बहुत दिमागवाला छन् के मानिसहरू, बनाउने वालाले स्वयं सेवक, आफै आफ्नो सेवक, आफै गर्ने, जे मन लाग्यो त्यो अनुसारले सेवा गर्न मन लाग्यो स्वयं सेवक हो। मन छैन सेवा गर्ने मन छैन, स्वयं सेवक हो। जुन बेला मन होला त्यस बेला गर्ला। त म के हुँ त? मैं सेवक। सेवक भएपछि स्वामीका सामुन्ने जुबान बन्द, जुबान खोल्दैन। यसो गर्नुहोस्, हुन्छ गुरु, हुन्छ सर, हुन्छ स्वामी, बस। प्रतिकारको भाषा हुँदैन सेवकको, कहिले पनि याद गर्नु होला। सेवक यही भाव शिष्यमा पनि जान्छ। प्रतिकारको भाषा हुँदैन। प्रतिकारको भाषा भयो भने होइन यसो होइन यसो भन्न थाल्यो भने त्यो सेवक पनि होइन, शिष्य पनि होइन। शिष्य सेवक एउटा अझ जोडिदिन्छु पुत्र, पुत्र पनि त्यसैमा आउँछ। प्रतिकारको भाषा हुनु हुँदैन, आज्ञा पालनको मात्रै कुरा हुनु पर्यो। तब सेवक भए, तब पुत्र भए, तब शिष्य भए, नभए त के भयो? नभए त स्वयं शिष्य, स्वयं पुत्र, स्वयं सेवक। आफ्नै कुरा मान्ने भए फेरि अर्काको कुरा किन चाहियो? मैं सेवक, मैं सेवक, सेवक भएपछि अब यो सम्पत्ति, यो राज्य कसको भयो? मेरो थोडी भयो राज्य, राज्य हजुरको भयो। मागत बिदा राउ अनुरागे, सुतन समेत ठाड़ भे आगे। नाथ सकल संपदा तुम्हारी, मैं सेवक समेत सुत नारी। करब सदा लरिकन पर छोहू, दरसनु देत रहब मुनि मोहू। अस कहि राउ सहित सुत रानी, परेउ चरन मुख आवन बानी। महाराज दशरथले भन्नुभयो, मैं सेवक, म त सेवक हुँ, म कसरी भनौँ या हजुरले जो माथि बिस्वामित्रु चलन नित चहहीं, हजुर चाहनुहुन्छ जान, मैले जानुस् कसरी भन्नु? सेवकले कहीँ भन्छ जानुस् भनेर? विश्वामित्र ऋषिले भने होइन राजन, अब त म जान्छु। अब स्वामीले म जान्छु भनेपछि के गर्ने? सेवकले जानु हुँदैन भन्ने कुरा त भएन। अब के भन्नुभयो राजनले? करब सदा लरिकन पर छो छो, स्नेह, माया, ममता, प्रेम, आशीष, हे प्रभु, हे गुरु, करब सदा, म त छँदैछु, यी लरिकन पर, यी बालकहरूमाथि सदा माया गरिबक्सेला। यिनीहरूलाई माया गर्ने सिलसिलामा मलाई पनि दर्शनु देत रहब मुनि मोह। यिनीहरूलाई माया गर्न आउनुहोला, यिनीहरूलाई माया गर्न आएको बेलामा मलाई पनि हजुरले दर्शन दिनुहोला। अस कहि राउ सहित सुत रानी। अस कहि, यो भनेर मलाई पनि दर्शन दिनुहोस्, यानि कि सांकेतिक रूपमा जाने अनुमति भयो, मलाई पनि दर्शन दिँदै रहनुहोला, बच्चाहरूलाई माया गर्दै रहनुहोला। त यो गरेर के गर्नुभयो राजाले? अस कहि राउ सहित सुत रानी, छोराहरू सहित, रानीहरूका सहित परेउ चरण, परेउ चरण, मुनि विश्वामित्रका चरणमा आफू, रानीहरू र छोराहरू चरणमा परेर दण्डवत प्रणाम गरे। अब यति हृदय भरियो, साँच्चीकै विश्वामित्रजी नगएका भए, नगएको भए हुन्थ्यो भन्ने मनमा राजाको थियो, रानीहरूको थियो, रामजी आदि त्यही चाहन्थे। अब केही बोल्न सकेन। मुख आवन बानी, अब केही बोल्न सक्नु भएन। मनमा प्रेम थियो, बसिदिएको भए हुन्थ्यो। केही पनि ती राजाले, रानीहरूले, छोराहरूले केही बोल्न सकेनन्। करब सदा लरिकन पर छोहु, दर्शनु देत रहब मुनि मोह। अस कहि राउ सहित सुत रानी, परेउ चरण मुख आवन बानी। दीन्हि अशेष विप्र बहु भाँति, चले न प्रीति रीति कही जाति। राम सप्रेम संग सब भाई, आयसु पाई फिरे पहुँचाए। मूल रूपमा विश्वामित्रजी क्षत्रिय हुन्। आफ्नो तपस्याका बलले राजर्षिबाट ब्रह्मर्षि बने अनि तबसम्म स्वीकार गर्नु भएन ब्रह्मर्षि पद। अरू सबले भने तपाई ब्रह्मर्षि, तपाई ब्रह्मर्षि, तपाईले यदि त्याग गर्नु भएको छ, यदि तप गर्नु भएको छ, तर जबसम्म वशिष्ठजीले भन्नु भएन तबसम्म विश्वामित्रजीले स्वीकार गर्नु भएन। वशिष्ठजी भनौँ म ब्रह्मर्षि भनेर तब मान्छु, नभए म तबसम्म आफ्नो तपस्यामा निरन्तर लागिरहन्छु। त पछि गएर वशिष्ठजीले पनि स्वीकार गरे, हो ब्रह्मर्षि, तपाई ब्रह्मर्षि भनेपछि विश्वामित्रजीलाई सन्तोष भयो, हो त्यो पद अब मैले प्राप्त गरेँ। वशिष्ठजीले भनेपछि अब म त्यसको योग्य भएछु या त्यो भन्न लायक म भएछु भनेर आफू प्रसन्न भए। त यहाँनिर शब्द हेर्नु होला, यो किन मैले भने दीन्हि आशीष विप्र बहु भाँति। यहाँनिर विप्र शब्दले सम्बोधन गरिएको छ विश्वामित्रलाई, हैन? त यहाँनिर दीन्हि आशीष विप्र यानि कि विश्वामित्रजीले आशीष दिने आशीर्वाद दिनुभयो। कसरी? बहुभाँति, अनेक प्रकारले आशीर्वाद दिनुभयो। चले न प्रीति रीति कही जाति, आशीर्वाद दिएर उहाँ वनतर्फ हिँड्नुभयो। जो आपसमा एक आपसमा जो प्रेम रह्यो, यो प्रेमका बारेमा केही भन्न सकिँदैन। यो मनमा एक आपसमा अनुभव गर्नेवाला कुरा हो। राम सप्रेम संग सब भाइ, रामजी प्रेमका साथमा आफ्ना सबै भाइहरू र अन्य मानिसहरूका साथमा सँगै पुर्याउन जानुभयो। आयुष पाई अलि अगाडि गइसकेपछि मुनि विश्वामित्रले आज्ञा दिनुभयो, हे राम अब तिमी फिर्ता जाऊ। आयुष पाई माने आज्ञा प्राप्त गरेपछि फिरे पहुँचाई, पहुँचाए अलिकति अगाडिसम्म पुर्याएर फिरे रामजी भाइहरूका साथमा फिर्ता हुनुभयो। दीन्हि आशीष विप्र बहु भाँति, चले न प्रीति रीति कही जाते। राम सप्रेम संग सब भाई, आयसु पाई फिरे पहुँचाए। राम रूप भूपति भगति ब्याहु छाहु अन, जात सराहत मन ही मन, मुदित गाधे कुल चन्दो। तल्लो लाइनलाई हेर्नुहोला, तल्लो लाइनमा के लेखेको छ? जात सराहत मनही मन मुदित गाधी कुल चन्दु। माथि विप्र भनेपछि तल खोलायो कुरा। यी क्षत्रिय नरेश गाधीका वंशमा जन्म भएका यी विश्वामित्र मुनि हुन्। तर आफ्ना तेजो बलले, तपस्याका बलले यी ब्रह्मर्षि कहलिए। त यी जात अयोध्या नगरीबाट आफ्ना वनतर्फ यी जानुभयो। के गर्दै? सराहत, अयोध्याका बारेमा सराहत, सराहना गर्दै मन ही मन, आफ्नो मन मनै अयोध्याका विविध कुराहरूलाई सराहना गर्दै म अब विश्वामित्रजी बडा प्रसन्न भएका छन्। यस प्रकारका गाधी कुलका चन्द्रमा जस्ता विश्वामित्रजी मुदित मनले आफ्ना वनतिर, आफ्ना आश्रमतिर जानुभयो।
के के मनै मनमा सराहना गरे? अब पहिलो लाइनलाई हेर्नु होला। राम रूप, रामजीको रूपलाई मनमा नै स्मरण गरिरहेका छन्। भूपति भगति, भूपति राजा दशरथको भक्तिलाई पनि मनमा विचार गरिरहेका छन्। रामजीको रूप, दशरथजीको भक्ति। अनि ब्याहु उछाहु, विवाहमा भएको अनेक प्रकारका उत्सव, के अयोध्या के जनकपुर, सबै ठाउँका उत्सवहरूलाई पनि मनमा सम्झे। अनि यसबाट उत्पन्न भएको आनन्द, यसबाट जो मनमा आनन्द उत्पन्न भयो, जात सराहत, यी सबैको सराहना गर्दै मनै मनमा मुदित हुँदै प्रसन्न हुँदै गाधी कुलका चन्द्रमा मुनि विश्वामित्र आफ्नो आश्रमतिर जानुभयो। राम रूप भूपति भगति ब्याहु उछाहु आनन्द, जात सराहत मन ही मन मुदित गाधि कुल चन्द। वामदेव रघु कुल गुर ज्ञानी, बहुरी गाधि सुत कथा बखानी। सुनि मुनि सुजसु मन ही मन राउ, बरन तापन पुण्य प्रभाव। वामदेव यी वशिष्ठजी सरह आदरका पात्र वामदेव ऋषि पनि हुन्। वामदेव ऋषि कस्ता? रघुकुल गुरु, ये पनि गुरु समानै हुन्। तर अब यहाँनिर के आयो? वामदेवजीले र रघुकुलका गुरु, गुरु भन्नाले वशिष्ठजीले, जो वशिष्ठजी कस्ता थिए? ज्ञानी। विश्वामित्रजी गइसकेपछि यी ज्ञानी गुरुहरूले बहुरी माने त्यसपछि फेरि गाधि सुत कथा बखानी, गाधी नन्दन मुनि विश्वामित्रजीको इतिहासका बारेमा फेरि वर्णन गर्नुभयो। यी त यस्ता ऋषि हुन्, यस्ता महर्षि हुन्, यिनको कथाको वर्णन गर्न सकिँदैन। धेरै कथा इतिहासका बारेमा वामदेव ऋषि र वशिष्ठजीले वर्णन गर्नुभयो। सुनि मुनि सुजसु, कोसँग वर्णन गर्नुभयो? त्यही राज परिवारका बीचमा वर्णन गर्नुभयो। र यस प्रकारले मुनि विश्वामित्रको सुजसु सुनि, कीर्तिलाई सुन्दर कथालाई सुनेर मनही मन राउ बरनत, मनका मन आप से आप आफ्नै मनमा राहु राजाले वर्णन त वर्णन गर्न लागे के आपन पुण्य प्रभाव, आफ्नो पुण्यको प्रभावलाई आफै वर्णन गर्न लागे। पहिलेदेखि यस्ता खानदानी गुरु प्राप्त गरेको छु वशिष्ठजी, यसमा वामदेव जस्ता गुरु अझ प्राप्त गरे, अनेकौं ऋषि ब्राह्मण मैले अयोध्यामा प्राप्त गरेको छु भने यसका साथमा को जोडिनु भयो? विश्वामित्र जस्ता ऋषि, यस्ता ऐतिहासिक पुरुष यस्ता मैले भेटाए। बरनत आपन पुण्य प्रभाव, जबसम्म पुण्यको प्रभाव हुँदैन, जबसम्म पुण्यको फल प्राप्त हुँदैन, तबसम्म कोही आफ्नो गुरु भेट हुँदैन। यसका लागि पनि पुण्यको उदय हुनु आवश्यक छ। वामदेव रघुकुल गुरु ज्ञानी, बहुरी गाधि सुत कथा बखानी। सुनि मुनि सुजसु मनहि मन राउ, बरनत आपन पुण्य प्रभाव। बहुरे लोग रजायसु भयउ सुतन समेत नृपति गृह गयउ। जहाँ तहाँ राम ब्याहु सब गावा, सुजसु पुनीत लोक तिहु छावा। बहुरे लोग रजायसु भयउ। अब बहुरे लोग, अब ती धेरै मानिसहरू के भए? फर्के। कहाँबाट? राजभवनबाट। किन? रजायसु भयो, राजाबाट आज्ञा भयो अब हजुरहरू आफ्ना भवनमा जानु हो। सुतन समेत नृपति गृह गयो। राजा पनि त्यहाँ राजभवनबाट सुतन समेत आफ्ना पुत्रहरूका साथमा नृपति गृह गयौ। नृपति राजा दशरथ आफ्ना भवनमा गयौ माने जानुभयो। जहाँ तहाँ राम ब्याहु सब गावा। पुरा अयोध्यामा के भएको छ? जहाँ तहाँ राम ब्याहु, जहाँ जुनसुकै ठाउँमा पनि रामजीको विवाहको नै चर्चा भएको छ। रामजीको विवाहको सब गावा सबैले गान गरिरहनु भएको छ। सुजसु पुनीत लोक तिहु छावा, तिहु लोक छावा, तिनै लोकमा छाइयो के? सुजसु। सुजसुको अर्थ के भयो? सुन्दर यस गाथा, रामजीको विवाहको गाथा यानि कि कीर्ति तीनै लोकमा फैलिएको छ। कस्तो कीर्ति? पुनीत। पुनीत भन्नाले पवित्र कीर्ति तीनै लोकमा फैलिएको छ। बहुरे लोग रजाय सुभयौ, सुतन समेत नृपति गृह गयौ। जहाँ तहाँ राम ब्याहु सब गावा, सुजसु पुनीत लोक तिहु छावा। आए ब्याही राम घर जब ते, बसई आनन्द अवध सब तब ते। प्रभु विवाह जस भयउ उछाहो, सकहि न बरनी गिरा अहि न हो। आए ब्याही, ब्याह गरेर जब आए, को आए? रामु आए। रामजी जब ब्याह गरेर आफ्ना घरमा आउनुभयो, घर जब ते घर आफ्नो अयोध्या, घर आफ्नो भवनमा, तबदेखि यसो भन्छन् आनन्दले अरू ठाउँमा जान छोडिदियो। जो मनको आनन्द छ, आनन्द नामधारी आनन्दले कहीँ जान छोडिदियो, अयोध्यामा नै वास गरेको छ। बसही आनन्द अवध सब तब ते। जबदेखि रामजीले विवाह गरेर अयोध्यामा प्रवेश गर्नुभयो, आनन्द पनि कति प्रकारका, सबै प्रकारका, कुनै आनन्द बाहिर गएन, सब अयोध्यामा रहे। सबै प्रकारका आनन्दले अयोध्यामा नै डेरा हालेको छ। प्रभु विवाह जस भयौ उछाहो। प्रभु विवाह, रामजीको विवाहमा जस जुन प्रकारको भयौ भयो, उछाहु माने उत्सव, उमंग, आनन्द, जुन प्रकारको आनन्द उत्सव रामजीका विवाहमा भयो, फेरि त्यही कुरा, सकहिन बरनी गिरा अहि न, यसलाई त सकहिन बरनी कसैले पनि वर्णन गर्न सक्दैन। कस कसले वर्णन गर्न सक्दैन? गिरा, गिराको एक अर्थ हो वाणी। एक कसैको वाणीले पनि वर्णन गर्न सक्दैन। एक अर्थ त गिरा वाणी, दोस्रो गिरा सरस्वतीजी, यानि कि सरस्वतीजी वाणी अर्थ पनि सरस्वतीजी नै हो। सरस्वतीजीले पनि वर्णन गर्न सक्दैनन्। अनि साथमा को अहिना हो, हैन? शेषनागजीले पनि, शेषजीले पनि यसको वर्णन गर्न सक्नुहुन्न। आए ब्याए राम घर जब ते, बसई आनन्द अवध सब तब ते। प्रभु विवाह जस भयउ चाहो, सकहि न बरनी गिरा अहिना हो। कवि कुल जीवन पावन जानी, राम सिय जसु मंगल खानी। तेहि ते मैं कछु कहा बखानी, करन पुनीत हेतु निज बानी। रामजीको चरित्रलाई कसैले वर्णन गर्न सक्दैन, यो त कुरा हो। सरस्वतीजीले पनि वर्णन गर्न सक्दैन, शेषनागजीले पनि वर्णन गर्न सक्दैन। तर यो कस्तो हो, एउटा कुरा त छ, कविकुल जीवन पावन जानी, कविकुलको जीवनलाई पावन जानी। यो कथा, यो श्री रामजीको प्रसंग पावन माने पवित्र गर्ने वाला हो, यस प्रकारले जानेर त मलाई पनि लाग्यो कि यो रामजीको कथा त जसले गायो उसको कुललाई पवित्र गर्छ। कवि कुल माने कविको जसले वर्णन गर्छ, वर्णन गर्ने वालाको कुललाई पवित्र गर्ने वाला जानी जानेर राम सिय जसो। अरू के जाने मैले रामजीको सीताजीको यसो माने यो कीर्ति जो छ यसलाई गान गर्यो भने मंगल खानी, यसले मंगलै मंगल होला, अमंगल कहिले पनि हुँदैन। मंगलको खानी यसलाई जानेर त्यही ते त्यही ते त्यसैले त त्यही ते यति जानेर कि रामजीको गाथा यो पवित्र हो, पवित्र गरिदिने वाला हो, गाउने वालाको कुलैलाई पवित्र गर्ने वाला हो, मंगलको खानी हो, त्यही ते त्यसैले त मैं कछु कहा बखानी, मैले पनि कछु कहा केही यहाँनिर बखानी वर्णन गरेर केही भनिरहेको छु म पनि। त्यसैले त त्यही ते करन पुनीत त्यही ते त्यसैले त मैले कोसिस गरे किन करन पुनीत पवित्र गर्न, करन पुनीत पवित्र गर्न, त्यो गर्नलाई हेतु त्यो कारणले केलाई पवित्र गर्न, कमसेकम मेरो वाणी पनि रामको नाम लिएपछि मेरो वाणी पनि शुद्ध होस्। करन पुनीत हेतु निज बानी। रामायणका दोहा चौपाईहरू गाउने बेलामा हामीले रामायणका दोहा चौपाई गाइरहेका हुँदैनौँ, कथा गरिरहेका बेलामा कथा गरिरहेका हुँदैनौँ, आफ्नै वाणीलाई पवित्र गरिरहेका हुन्छौँ। यो भावना मनमा हुनुपर्दछ। तुलसीदासजीको पनि यही भावनाले यो कथालाई, यो प्रसङ्गलाई अगाडि बढाउनु भएको छ। कवि कुल जीवनु पावन जानी, राम सिय जसु मंगल खानी। तेहि ते मैं कछु कहा बखानी, करन पुनीत हेतु निज बानी। निज गिरा पावनि करन कारण, जसु तुलसी कह्यो, रघुवीर चरित अपार बारिधि, पारु कवि कोने लयो। उपवीत ब्याह उछाह मंगल, सुनि जे सादर गावही। वैदेही राम प्रसाद ते जन, सर्वदा सुख पावही। तुलसीदासजी भन्नुहुन्छ, हेर मैले विभिन्न गाथाहरू गाउँदै गर्दा मैले के जाने, मैले अध्ययन गर्दै गर्दा के जाने कि भगवान रामको नाम कुलैलाई पवित्र गर्नेवाला, वाणी पवित्र गर्नेवाला हो। अनेक मंगलको मूल हो रामको नाम। त्यसैले निज गिरा पावनी करन कारण, निज गिरा आफ्नो यस वाणीलाई, गिराको अर्थ भयो वाणी, अनि गिरा माने सरस्वती पनि भने, त वाणीको जो रूप छ त्यो सरस्वतीजीकै त कृपा हो। तर यहाँनिर आफ्नो यस वाणीलाई मात्रै अर्थ लगाउनु होला। निज गिरा पावनी करन, पावनीकरणको अर्थ भयो पवित्र गर्न, पावनीकरण। यो पवित्र गर्ने कारणले कारण राम जसु तुलसी कह्यो। रामको जसु माने यस कीर्ति गाथालाई, यसलाई कीर्ति गाथालाई तुलसी कह्यो। तुलसीदासजीले गान गर्नु भएको छ। तुलसीदास आफै लेख्नुहुन्छ कि तुलसीदासले गान किन गर्यो यो तुलसीदासले गान गर्नुमा मात्र तुलसीदासको आफ्नो वाणीलाई पवित्र गर्नु हो। मैले त रामचरितमानस आफ्नो वाणीलाई पवित्र गर्न गरे, अब हजुरहरूलाई आफ्नो वाणी पवित्र गर्नु छ भने गान गर्नुस्, हजुरलाई अरू केहीले राम्रो लाग्छ भने त्यही गाएर पवित्र गर्नु। तर मेरो लक्ष्य के हो? मेरो लक्ष्य यानि कि तुलसीदासजीको लक्ष्य यसको गान गर्नुको अर्थ वाणीलाई पवित्र गर्नु हो। रघुवीर चरित अपार बारिधि, अपार बारिधि, वारिधि वारी जल, जलको समूह, जलको भण्डार यानि कि समुद्र। अपार वारिधि, समुद्र कस्तो हुन्छ? अपार हुन्छ, त्यसलाई कसैले पार पाउन सकेको छैन, त्यसको स्थान लिन सकेको छैन, न तल जान सक्यो न पारी जान सक्यो। रघुवीर चरित, रघुवीर रामजीको चरित्र पनि त्यस्तै हो, यसको थाहा पनि कसैले लिन सकेको छैन। रघुवीर चरित अपार बारिधि, पारु कवि कोने लयो, कोने लयो, कसले लिन सक्यो या कसले जान सक्यो कहाँ? पारु। को कवि यस्तो रह्यो जसले रामजीको पुरा चरित्रलाई गान गरेको छ या जसले रामजीको चरित्र गाथा गाउन तयार भयो, यस्तो कवि को रह्यो, कसले पार पाउन सकेको छ? अर्थात् रामजीको पूर्ण चरित्रको गान गर्न आजसम्म कसैले पनि पार पाउन सकेको छैन, यानि कि कसैले पनि गाउन सकेको छैन। उपवीत ब्याह उछाह मंगल। उपवीत, उपवीत केलाई भन्छ? यज्ञोपवीत संस्कारलाई यज्ञोपवीत भन्छन्। यज्ञका लागि अधिकारी तयार हुनु, यज्ञोपवीतको अर्थ त्यो यज्ञ गर्ने अधिकारी हुन्छ।
नभए र यो सूत्र नहालिकन यज्ञ गर्ने अधिकारी भएन। तब त यज्ञ उपवीत, यज्ञका नजिक लिएर आउनेवाला, यज्ञका नजिक बस्ने अधिकारी भयो। उपवीत समीपमा बस्नेवाला, समीप ल्याउने वाला। त यो यज्ञोपवीत संस्कारको यानि कि उपनयन भन्छ नि अर्को भाषा, उपनयन यज्ञोपवीत गरेपछि गुरुका समीप गएर वेदाध्ययन गर्ने अधिकारी भएको उपनयनको अर्थ त्यो। उप माने समीपमा, नयन माने जानु, लिएर आउनु, अधिकारी हुनु। त यस्तो यज्ञोपवीतको र ब्याहको उत्साह माने जो उत्सव भयो, उमङ्ग भयो, मंगल, यो मंगल गाथालाई सुनि जसले सुनेर जे जसले सादर गावही, जसले सादर गान गर्दछ, जसले रामचरितमानसको यो यज्ञोपवीत को यो विवाहको यो सारा वर्णन, यो सारा मंगल चरित्र जसले गान गर्दछ, वैदेही राम प्रसाद ते उनीहरू यस्ता व्यक्ति गान गर्नेवाला वैदेही सीताजीको कृपाले, राम प्रसाद रामजीको कृपाले, यानि कि सीता रामजीको कृपाले ते जन यस्ता भक्तहरू, यस्ता मानिसहरू सर्वदा सधैँका लागि सुख पावही, कहिले दुःखमा पर्दैनन्, सुखै सुखको प्राप्ति गर्दछन्। निज गिरा पावनि करन कारण राम जसु तुलसी कह्यो, उपबी रघुबीर चरित अपार बारिधि पारु कवि को ने लयो, उपवीत ब्याह उछाह मंगल सुनि जे सादर गावही, वैदेही राम प्रसाद ते जन सर्वदा सुख पावही। सिय रघुवीर विवाहु जे सप्रेम गावही सुनही, तिन कहूँ सदा उछाहु मंगलायतन राम जसो। अब यहाँनिर बताउनु भयो तुलसीदासजीले यो सबै गाथा जो मैले गाएको छु आफ्नो वाणी पवित्र गर्न गाएको। अर्को सर्वदा सुख पावही, जसले पनि गान गर्दछ, मैले त यसरी गाए, जसले पनि गान गर्दछ ते जन ती भक्तहरू सदा सर्वदा सुख प्राप्त गर्दछन्। सिय रघुवीर विवाह, सीताजीको रामजीका साथमा भएको यो विवाहको प्रसंगलाई जे सप्रेम गावही सुनै, जसले प्रेमका साथमा गान गर्दछन्, जसले प्रेमका साथमा सुन्दछन्, तिन कहूँ सदा उछाव, उनीहरूलाई सदैव उनीहरूका जीवनमा उत्सवै उत्सव रहोस्, आनन्दै आनन्द रहोस्, उत्साहै उत्साह रहोस्। मंगलायतन राम जसो, किनकि मंगलायतन मंगलको घर हो के राम जसो। रामजीको यश गाथा भनेको आफैमा मंगलको घर हो। त्यसले जसले रामजीको सीताजीको यस विवाहको प्रसंगलाई सुन्दछन्, गाउँछन्, उनीहरूको मनमा सदैव उत्साह रहोस्, उमङ्ग रहोस्, मनको उत्सव, मनको मंगल कहिले पनि समाप्त नहोस्। निज गिरा पावनि करन कारण जसु तुलसी कह्यो रघुबीर चरित अपार वारिधि पारु कवि कोने लह्यो। उपवीत ब्याह उछाह मंगल सुनि जे सादर गावही। वैदेही राम प्रसाद ते जन सर्वदा सुख पावही। सिया रघुवीर विवाहु जे सप्रेम गावहि सुनहि। तिन कहूँ सदा उछाहु मंगलायतन राम जसो। जय जय श्रीमद रामचरित मानसे सकल कलि कलुष विध्वंसने प्रथमः सोपानः पारायणः। इति भनेर भनिएको छ, कहीँ इति भनिन्छ, कहीँ भनिँदैन। त्यसैले जय जय शब्द यहाँनिर मैले प्रयोग गरेँ। रामचरितमानसे, रामचरित मानसको यस खण्डमा, यस ग्रन्थमा सकल कलि कलुष विध्वंसिनी, सकल कलियुगका कलुष माने पापको विध्वंसिने, विध्वंस गर्नेवाला प्रथम सोपान पहिलो खुट्किला यहाँनिर पूर्ण भयो, या यसलाई हामीले विराम दियौँ। हरे राम हरे राम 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 हरे हरे, हरे राम
राम राम हरे
हरे राम हरे राम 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे।
बोलो सियावर रामचंद्र भगवान की जय, चारों भाइयों की जय, वशिष्ठ जी की जय, विश्वामित्र जी की जय, सबै ऋषिहरू की जय, सबै गुरुहरूको जय। यो आनन्दका लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, सबैलाई प्रणाम यहाँको उपस्थितिका लागि। पुनश्च यहाँहरू सबैलाई 200 दिन रामचरितमानसको पूर्ण भएकोमा म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आउनुहोस्। शान्ति पाठ गरौँ। ओम द्यौः शान्ति रन्तरिक्ष गुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्ति शुभ दिन।